वेटर वेट्रेसमा साइप्रस जाने सोच त बनाउँदै हुनुहुन्छ, तर इन्टरभ्यूमा के के क्वेसन सोध्छ भनेर अकमक्क परिराख्नु भएको छ। यो भिडियो पुरै हेर्नु होला। हेलो एभ्रिवान, सबैजना नमस्ते and welcome back to our YouTube channel। सबैजना सन्चै हुनुहुन्छ होला? हामी एकदम सन्चै छौँ। अनि त्यसपछि अस्ति मैले बनाएको थिएँ हाम्रो साइप्रस जानको लागि डकुमेन्ट्सहरू के के चाहिन्छ, कस्तो कस्तो डकुमेन्ट्सहरू चाहिन्छ, कताबाट एप्लाई गर्ने, के गर्ने भनेर टाइटल र थम्नेलहरू थाहा पाइसक्नुभयो होला। सो अहिले चाहिँ म बनाउँदैछु वेटर र वेट्रेसमा जाँदै हुनुहुन्छ भने त्यसमा क्वेसन्सहरू के कस्तो सोधिन्छ भन्ने कुराहरू भन्न गइरहेको छु। सो हाम्रो पोइन्ट वानतर्फ जाउँ। पोइन्ट वानतर्फ भनेको चाहिँ तपाईँहरूको इन्ट्रोडक्सन पर्छ होइन। त्यसमा चाहिँ अब क्वेसन सोध्नेले "इन्ट्रोड्युस your self" भनेर भन्छ। अनि त्यसमा चाहिँ तपाईँहरूले अब आफ्नो इन्ट्रोडक्सनमा चाहिँ तपाईँहरूको नाम, तपाईँहरू कतिमा पढ्नुहुन्छ, तपाईँहरू कहाँ बस्नुहुन्छ र तपाईँको बारेमा थोरै यसो तपाईँ कस्तो खालको मान्छे हो, आफ्नो थोरै पर्सनालिटी खुलाएर त्यसमा चाहिँ तपाईँले भन्नुहुन्छ। तपाईँहरूको सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको इन्ट्रोडक्सनमा पर्छ क्या। त्यसमा भनेको चाहिँ "First impression is last impression" भन्छ नि त। तपाईँहरूले आफ्नो इन्ट्रोडक्सनलाई राम्रो बबाल तरिकाले फ्लुएन्ट इङ्ग्लिसमा अनि त्यसपछि प्रनाउन्सिएसनहरू गलत नबनिकन दिनुभयो भने चाहिँ तपाईँहरू त्यति भएपछि मलाई चाहिँ लाग्छ तपाईँहरू पास हुनुहुन्छ क्या। त्यसपछि उताको क्वेसन्सहरू भनेको चाहिँ एउटा फर्मालिटीको लागि सोध्ने मात्रै हो होइन। इन्ट्रोडक्सनमा तपाईँले कस्तो तरिकाले भन्नुहुन्छ, कसरी भन्नुहुन्छ, सुरुमा इम्प्रेसन राम्रो दिनुभयो भने त्यहाँदेखि उता तपाईँहरूलाई क्वेसन पनि इजी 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 सोध्छ जस्तो लाग्छ मेरो एक्सपिरियन्सको हिसाबमा चाहिँ है। सो हामी जाउँ हाम्रो पोइन्ट नम्बर टूतर्फ। सो पोइन्ट नम्बर टूमा पर्छ हाम्रो वर्क एक्सपिरियन्स। अनि त्यसपछि हाम्रो इन्टरभ्युवरले क्वेसन तपाईँलाई सोध्ने भनेको "What is your work experience" भनेर भन्छ नि त। अनि वर्क एक्सपिरियन्समा चाहिँ जस तपाईँले कति वर्ष काम गर्नुभयो, कुन होटेलमा काम गर्नुभयो, अनि त्यो सँगसँगै तपाईँहरूको एक्स्ट्रा स्किल के छ। जस्तै अब तपाईँहरू वेटर वेट्रेस गर्दै गर्दाखेरि त्यहाँ बारिस्टा पनि सिक्नुभयो होला या त तपाईँले एक्स्ट्रा बारिस्टाको कोर्स पनि गर्नुभएको थियो होला। सो तपाईँहरूको वर्क एक्सपिरियन्स सँगसँगै, वेटर वेट्रेसको वर्क एक्सपिरियन्स सँगसँगै हजुरले आफ्नो साइड एक्सपिरियन्स पनि भन्दाखेरि एकदम राम्रो हुन्छ। हामी हाम्रो पोइन्ट नम्बर थ्रीतर्फ जाउँ र पोइन्ट नम्बर थ्रीमा पर्छ "What is your duties and responsibilities of वेटरमा जाँदै हुनुहुन्छ भने वेटर, वेट्रेसमा जाँदै हुनुहुन्छ भने वेट्रेस। सो त्यो कुरामा चाहिँ तपाईँहरूलाई जति थाहा छ त्यो एकदम सरर एकदम मजाले फ्लुएन्टमा भनिदिनु। अनि त्यसपछि के त तपाईँलाई आउँदैन भने तपाईँ गुगलमा जानु, "duties and responsibilities of waiter and waitress" भनेर खोज्नुहोस्। अनि त्यति भइसकेपछि ट्याक्कसँगले आउँछ। सरर एक घन्टा जति लगाएर रट्नुहोस्, त्यहाँदेखि टुई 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 भनिदिनु भयो भने एकदम बबाल हुन्छ। हाम्रो पोइन्ट नम्बर फोरमा पर्छ "How do you deal with an angry customer?" र तपाईँहरू एङ्ग्री कस्टमरसँग कसरी डिल गर्नुहुन्छ जब गेस्ट रिसाउँछ केही कुरामा, खाना चिसो भयो, धेरै तातो भयो भन्ने कुरामा चाहिँ फर्स्ट अफ अल चाहिँ एउटा अब उहाँहरूको कम्प्लेन के छ भनेर मजाले सुन्छु भनेर भन्नुहोस्। अनि त्यसपछि आफूले एपोलोजाइज माग्ने, अब कसरी हुन्छ, कसरी के गरेर हुन्छ, सरी माग्ने। अनि त्यसपछि केही गर्दा पनि आफूले सकिनँ भने, मैले आफूले ह्यान्डल गर्नु खोज्दा खोज्दै पनि भएन भने चाहिँ आफ्नो सिनियर को को हुनुहुन्छ त्यहाँनिर होटेलमा, रेस्टुरेन्टमा, उहाँलाई बोलाएर अनि उहाँलाई सिचुएसन सम्झाएर अनि म उहाँलाई ह्यान्डल गर्न दिन्छु भनेर भन्ने। त्यति भइसकेपछि तपाईँहरू पास। वेटर वेट्रेसले जान्नै पर्ने एउटा क्वेसन छ जुन हाम्रो पोइन्ट नम्बर फाइभमा पर्छ, "Explain the process of serving the wine" भनेर कोही कोही बेला सोध्न सक्नुहुन्छ। प्रायः त सोधेको देख्दिनँ, तर एक दुईचोटि परेको परेको मान्छेहरू पनि भेटेको छु मैले। So "Explain the process of serving the wine" भनेको चाहिँ तपाईँलाई थाहा भइहाल्यो। वाइन सर्भ गर्ने हाम्रो चिलरदेखि, फ्रिजदेखि, वाइन निकालेदेखि, आइस बकेटमा हालेदेखि, पोर गरेर त्यहाँबाट निस्किन्जेलसम्म सबै थोक पर्छ होइन। यो कुराहरू चाहिँ तपाईँले एकदम मजाले पढ्नुपर्छ। युट्युबमा या त अब हाम्रो के अरे गुगलमा तपाईँले खोज्नुभयो भने सबै थोक देखाइहाल्छ। यो कुराहरू तपाईँले ट्याक्क रटेर अनि त्यसपछि आफूले नै यसो भिडियो सिडियो मजाले हेर्नुभयो भने सबै चिन थाहा हुन्छ तपाईँहरूलाई। सो यो कुरा चाहिँ तपाईँले जान्नै पर्छ। सो हामी जाउँ अब हाम्रो पोइन्ट नम्बर सिक्सतर्फ। र सिक्समा सोधिने क्वेसन, सिक्समै त सोधिँदैन, तर जस हामीले बनाउँदाखेरिको पोइन्टमा सिक्समा पर्ने क्वेसन भनेको चाहिँ "How long do you plan to work in Cyprus if you get selected in this interview" भनेर सोध्छ होइन। तपाईँहरू कति वर्ष काम गर्न चाहनुहुन्छ त? अब यसलाई चाहिँ थोरै नभन्नु होला, प्रायः 5-6 इयर्स भनेर भन्नु। त्यति भइसकेपछि इन्टरभ्यूहरू पनि खुसी हुन्छ। अब बोसले नै इन्टरभ्यू लिँदैछ भने त 5-6 वर्ष बस्नु, तपाईँहरू राम्रो काम गर्नुहुन्छ र 5-6 वर्ष बस्यो भने त त्यो एकदम बेस्ट हुन्छ उहाँहरूको लागि। सो त्यही भएर म चाहिँ 5-6 वर्षको लागि प्लान गरिरहेको छु भनेर भन्नु। त्यति भएपछि एकदम बेस्ट हुन्छ। सो तपाईँहरूलाई इन्टरभ्यूमा सोध्ने क्वेसन भनेको चाहिँ यस्तै यस्तै नै हो होइन। प्रायः इन्टरभ्यू लिने भनेको चाहिँ 1 मिनट 1.5 मिनट लिन्छ, किनभने मैले पनि एक सुरुमा एक दुईचोटि वेटर वेट्रेसको, वेटरको दिएको थिएँ इन्टरभ्यू होइन। त्यसमा मलाई सोध्नु भएको चाहिँ यस्तै यस्तै क्वेसनहरू थियो। सो तपाईँले इन्ट्रोडक्सन राम्रो दिनुभयो भने तपाईँलाई प्रायः लामो क्वेसन सोध्दैन, तर इन्ट्रोडक्सनमा अलिकति तपाईँले बिगार्नुभयो, अलिक राम्रो गर्नु भएन भने चाहिँ तपाईँहरूलाई क्वेसन्सहरू अलिक अप्ठ्यारो अप्ठ्यारो सोध्ने हो। लगभग लगभग वेटर वेट्रेसमा सोध्ने क्वेसन्सहरू भनेको चाहिँ यिनीहरू नै हो। तपाईँले युट्युबतिर हेर्दा पनि हुन्छ अरू अरूको भिडियोहरू। सो मैले चाहिँ जस मलाई लागेको अनि मेरो पोइन्टको अलिकति हुन्छ नि, यो पोइन्टहरू चाहिँ अलिक राम्रो राम्रो पोइन्टहरू हो, यो चाहिँ जान्नै पर्छ है यो पोइन्टहरू चाहिँ भन्ने खालको चाहिँ मैले तपाईँलाई पोइन्ट वाइज भनेको हो। सो यस्तै क्वेसन्सहरू हो। एकदम टेन्सन नलिकन बिन्दास बबाल तरिकाले इन्टरभ्यू दिनु, इन्ट्रोडक्सन राम्रो दिनु, त्यति भइसकेपछि एकदम बेस्ट हुन्छ।
र तपाईँहरूलाई लब लब अन्तिम अन्तिममा सोध्ने क्वेसन भनेको चाहिँ तपाईँहरूलाई साइप्रसको बारेमा कसरी थाहा भयो भनेर भन्छ। र यो क्वेसनको एन्सर अब म यहाँ अहिले एन्सर भन्न त आएको होइन, तर जस तपाईँहरूले अब मेरो साथीहरू पनि छन्, मेरो फ्रेन्ड्सहरू पनि छन्, फ्यामिलीको मेम्बर कोही हुनुहुन्छ भने साइप्रसमा हुनुहुन्छ, उहाँहरूले गर्दा थाहा भयो, या त साथीहरूले यहाँ राम्रो छ अनि त्यही भएर म पनि त्यहीँ साथीहरूले मलाई रिकमेन्ड गरेको हो भनेर भन्दाखेरि हुन्छ। अलिक तपाईँले अब सुनमा सुगन्ध थप्न चाहनुहुन्छ भने साइप्रस चाहिँ मेरो ड्रिम कन्ट्री हो होइन, अनि त्यहाँ आएर मेरो अब एउटा आफ्नो छुट्टै करियर बिल्ड गर्न चाहन्छु म, अनि एउटा सेल्फ इन्डिपेन्डेन्ट मान्छे हुन चाहन्छु भनेर भन्नुभयो भने अझै त्यसमा बबाल राम्रो कुरा एड हुन्छ। तपाईँहरू यस्तै यस्तै तपाईँहरूलाई काम लाग्ने भिडियोहरू साइप्रसको बारेमा अरू अरू क्वेसन्सहरू केही छ भने सोध्दै गर्नुहोला। म तपाईँहरूको कमेन्टहरूलाई अझै पनि एन्सर दिइसकेको छुइनँ मैले, म दिन्छु। तपाईँहरूको कमेन्टको मात्रै पनि छुट्टै भिडियो बनाउँछु भनेर सोचिरहेको छु मैले, बनाउँछु पनि त्यो। सो यो हाम्रो वेटर वेट्रेसको क्वेसन्सको भिडियोमा आएको क्वेसन्सहरूको पनि म छुट्टै भिडियो बनाउँछु। सो भिडियो मनपर्छ भने र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि त्यसपछि सेयर गरिदिनु होला। अहिले मैले वेटर वेट्रेसको भिडियो बनाइहालेँ। सो अब नेक्स्ट भिडियो हाम्रो आउने भनेको चाहिँ बारको भिडियो आउँछ, किनभने मलाई धेरै मेसेजहरू आइरहेको छ, धेरै क्वेसन्सहरू आइरहेको छ होइन। सो हाम्रो मैले वर्क एक्सपिरियन्स यो सुरुको हाम्रो काममा जाँदाखेरि के के चाहिन्छ डकुमेन्टेसनहरूको प्रोसेसहरूको बारेमा भन्दाखेरि पनि क्वेसनको लिस्टहरू अलि लामो भएको छ हाम्रो यो कमेन्ट सेक्सनमा। हो त्यो एक दिन कमेन्ट सेक्सनको लागि मात्रै भए पनि म एउटा भिडियो बनाउँछु। सो नेक्स्ट भिडियो भनेको चाहिँ हाम्रो बारटेन्डरको लागि जाँदाखेरि क्वेसन्सहरू के के सोध्छ भनेर बनाउँछु। टिल then सबैले माया गर्दै गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। जय नेपाल।